अभिनन्दन गर्दछु। सबैलाई हार्दिक स्वागत छ। हामीले अखिल नेपाल खेलकुद महासङ्घ र नेसनल स्पोर्ट्स एकाडेमीको संयुक्त आयोजनामा यो वर्ष हामीले एउटा खेलकुद महोत्सव चलाइरहेका छौँ। एकै ठाउँमा खेलकुद सबै गतिविधि एकै ठाउँमा गर्दा महोत्सव गरे जस्तो देखिने।
को लागि म कलाकार
2022मा खेलका सम्पूर्ण नियमहरू पालना र आदर गर्दै खेलकुदको उच्च आदर्श र मूल्यलाई कायम राख्दै खेल खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
75तम राष्ट्रिय महिला भलिबल प्रतियोगिता 2010को यो प्रतियोगिता अवधिभर विश्व भलिबल महासङ्घ र खेलकुदको सम्पूर्ण नीति नियम भङ्ग गरी खेलकुद गेमको उच्च आदर्श र मर्यादा अनुसार खेलको सम्पूर्ण नियमहरू पालना गर्दै निष्पक्ष ढङ्गले खेल खेलाउने प्रतिज्ञा गर्दछु। जय भलिबल।
स्तरीय राष्ट्रिय खेलकुद परिषद कामना सेवा
कप राष्ट्रिय महिला भलिबल प्रतियोगितामा सहभागी खेलाडी टिमहरूले अनुशासित र सभ्य रूपमा खेल प्रदर्शन गर्नेछन् र यसलाई राष्ट्रिय रूपमा, किनकि मैले भलिबललाई राष्ट्रिय खेल घोषणा गर्दै गर्दा यो नेपालको भूगोल, नेपालको हावापानी, नेपालको संस्कृति, नेपाली जनताको बनोटसँग मेल खाने खेल भएको हुनाले यसलाई नै राष्ट्रिय खेल बनाउनु पर्छ भनेर क्याबिनेटबाट डिसिजन गराएको हुँ। बिस्तारै अब भलिबलले पनि त्यही स्तरको मान्यता पाउँदै गएको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पदक जित्ने प्रक्रियाको सुरुवात भएको छ। आजको प्रतियोगिताले पनि त्यो प्रक्रियाको एउटा नयाँ कडीको काम गर्नेछ। मेरो बधाई छ सबै खेलाडीहरूलाई, शुभकामना छ, राम्रो गर्नुहोस्। धन्यवाद, अभिवादन।
सम्पूर्ण अनुहारहरूले ताली बजाएर त्यस्तै गरेर नेपाल भलिबल सम्पूर्ण अब हामी छिटै नै।
लागि, अनुशासनको लागि, सभ्य समाजको लागि एउटा प्रतीक मात्रै बनेको छैन। यो राष्ट्रिय एकताको प्रतीक, अन्तर्राष्ट्रिय भाइचाराको अभिवृद्धिको प्रतीक, आर्थिक, सामाजिक र सांस्कृतिक गतिविधिमा नयाँ आधार निर्माण गर्ने प्रतीक पनि बन्न गएको छ। यहाँ कुरा आइ नै सकेको छ। मैले गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बनेदेखि नै खेल क्षेत्रलाई विशेष प्राथमिकतामा राखेर नीतिहरू बनाउने, योजना कार्यक्रमहरू बनाउने पहल गर्दै आएको थिएँ र यहाँसम्म आइपुग्दा अहिले नेपाली खेल क्षेत्र निकै नै विकसित भएको छ। मैले नीतिगत रूपमा मात्रै होइन, खेलकुद परिषदमा योग्य व्यक्तिहरूलाई अगाडि ल्याउने र खेल क्षेत्रलाई संस्थागत रूपले माथिदेखि तलसम्म विकसित गर्ने प्रयास पनि गरेँ। यहाँ एकपटक खेलकुद परिषदका सदस्य सचिव बनेका युवराज लामादेखि अहिलेका सदस्य सचिव टङ्क घिसिङसम्म उहाँहरूले जो प्रयास गर्नुभयो, अहिले नेपाली खेल राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा पनि निकै स्थापित मात्रै भएको छैन, विभिन्न स्तरका पदकहरू जित्ने, अब त बिस्तारै बिस्तारै नेपाली खेलाडीहरूले अन्तर्राष्ट्रिय क्षेत्रबाट पदकको वर्षा नै गर्ने र नेपालमा ऐन कानुनले पनि खेलाडीहरूको जीवनलाई सुनिश्चित गर्ने प्रयास भएको छ। म आज।